पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको च्याम्पियन टिमको टुङ्गो लागिसकेको छ र टुङ्गो लागिसकेको छ कार जित्ने खेलाडीको पनि। तर चर्चा भने अझै सेलाएको छैन। चर्चा जारी रहनुको कारण हो च्याम्पियन टिमका खेलाडीले कार नजित्नु। धेरै क्रिकेट समर्थकको आकलन थियो उपाधि जित्ने टोलीका खेलाडीले कार पनि पाउनेछन्, तर फाइनलको नतिजापछि कार उपविजेता सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्र सिंह ऐरीले जिते। कार पाउने फाइनल दौडमा उनी र जनकपुर बोल्ट्सका सर्वाधिक विकेटकर्ता ललित नारायण राजवंशी थिए। यी दुवै खेलाडीले एनपीएलमा उत्कृष्ट प्रदर्शन गरे र ललित र दीपेन्द्रले कार दावेदारको सूचीमा आफूहरूलाई अन्तिम समयसम्म राखिराखे। नेपाल क्रिकेट संघ क्यान, ब्रान्ड डिजिटल लजिक प्रणाली र शारदा ग्रुपले संयुक्त रूपमा एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई कार प्रदान गर्ने निर्णय गरेका थिए। सोही अनुसार दीपेन्द्रले करिब 62 लाख रुपैयाँ पर्ने ओमोडा E5 को कार उपहार पाए। उनले कार जितेपछि ललितका समर्थकले भने असन्तुष्टि पोखेका छन्। कार जित्न नसके पनि उनले 10 लाख रुपैयाँ पर्ने मोटरसाइकल भने उपहार पाए। उनले एनपीएलमा कुल 40 ओभर बलिङ गरे। ललितले 20 ओभर पावर प्ले तथा 7 ओभर डेथ ओभरमा बलिङ गरे। समग्रमा उनले 10 खेलमा 5.32 को शानदार इकोनोमीमा 17 विकेट लिए। ललित सर्वाधिक विकेट लिने सूचीको संयुक्त रूपमा शीर्ष स्थानमा रहे। ललित 10 मध्ये एक खेलमा मात्र विकेटविहीन बने। लिगमा उनको उत्कृष्ट बलिङ 8 रन दिएर 3 विकेट लिनु हो। यदि फाइनलमा बढी विकेट लिन सकेको भए ललितले कार जित्ने सम्भावना बलियो थियो। उनले फाइनलमा 4 ओभरमा 1 मेडनसहित 15 रन खर्चेर 1 विकेट मात्र हात पारे। ललित ब्याटिङ भन्दा बढी बलिङका लागि परिचित छन्। एउटा विधाबाट मात्र बढी योगदान दिएकाले पनि उनले कार जित्न नसकेको आकलन गरिएको छ। साथै ललित एक खेलमा मात्र प्लेयर अफ the match घोषित भएका थिए। उता सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्र सिंह ऐरी कुनै पनि विधामा प्रथम भएनन्। यद्यपि उनले ती सबै विधामा लगभग समान योगदान दिए। बलिङ, ब्याटिङ, कप्तानी र फिल्डिङमा उनले राम्रो प्रदर्शन गरे। दीपेन्द्रले ब्याटिङमा 9 खेलमा 160.99 को स्ट्राइक रेटमा 227 रन बनाए। त्यसक्रममा उनले एक अर्धशतकीय पारी खेले। दीपेन्द्रले बलिङमा 7 इनिङ्समा 7 को इकोनोमीमा 9 विकेट लिए। दीपेन्द्रको कप्तानीमा सुदूरपश्चिमले 9 मध्ये 7मा जित र 2 खेलमा मात्र हार बेहोर्यो। साथै उनी लिगमा 2 खेलमा प्लेयर अफ the match चुनिए। सोही कारण पनि दीपेन्द्रलाई कार जित्न सहज भयो। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्न नबिर्सिनुहोला।